नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अन्डा चिउराको मिठो खाजाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सामग्रीहरू तयारी पारिसकेको छु। अब हामीलाई सामग्रीहरू सुरुमा त अन्डा चाहियो, चिउरा, प्याज, टमाटर, हरियो खुर्सानी, मसिनो गरेर काटेको अदुवा चाहिन्छ। अब मैले कराई बसाइसकेको छु। अब सुरुमा चाहिँ हामीले चिउरालाई फ्राई गर्नुपर्छ। चिउरा एक बटुको लिएको छु मैले। अब हजुरहरूले आफूलाई कति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब चिउरालाई चाहिँ हामीले मजाले भुट्नुपर्छ। चिउरा चाहिँ कुरुम कुरुम हुनुन्जेलसम्म हामीले भुटिरहनुपर्छ। मजाले चलाएर भुट्नुपर्छ, डढ्नु दिनु हुँदैन। सुरुमा चाहिँ हाई बनाउनु होला, पछि चाहिँ लो बनाएरै भुट्नुपर्छ। त्यसरी भुट्दा चाहिँ चिउरा कुरुम कुरुम हुन्छ। ल मैले भुटेर पनि चिउरा प्लेटमा खनाइसकेको छु। अब कराई पनि बसाइसकेँ। अब तेल लगाउँदैछु मैले 3 चम्चा जति तोरीको तेल। अब तेल तातिसक्यो। अब मसिनो गरेको प्याज एउटा लगाउँदैछु। अब एकैछिन भुट्नुपर्छ प्याजलाई पनि। प्याजको कलर पनि अब चेन्ज भइसक्यो। मसिनो गरेर काटेको अदुवा, खुर्सानी, टमाटर 3वटा। पिरो चाहिँ हजुरहरूले कति खानुहुन्छ त्यही अनुसार लाउन सक्नुहुन्छ। बेसार थोरै, अब नुन स्वाद अनुसार मजाले चलाउनुपर्छ। जिरा धनियाँको धुलो आधी चम्चा, मजाले चलाएर सबै भुट्नुपर्छ एकछिन टमाटर मसलाहरू। अब भुटिसक्यो। अब अन्डा लाउनुपर्छ। मैले चाहिँ 3वटा लिएको छु, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। नुन फेरि थोरै अन्डा लगाएपछि लगाएको छु। अब मजाले फ्राई गर्नुपर्छ फेरि अन्डा, मसला, टमाटरहरूलाई। यसरी बनाएको खाजा चाहिँ एकदम छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। हजुरहरूले पनि यसरी नै बनाएर एकपल्ट खानुहोला। अब भुटिसक्यो अन्डा। हामीले चाहिँ अघि भुटेर राखेको चिउरा राख्नुपर्छ फेरि अन्डामै। अब फेरि मिक्स गर्नुपर्छ सबैलाई। हामीले 3 मिनट जति भुट्नुपर्छ, मजाले सबै मिक्स गर्नुपर्छ। हामीले चाहिँ अब दिउँसो खाजा के खाउँ भनेर सोच्नु पर्दैन, यसरी नै हामीले बनाएर खाँदा छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। भुटेर पनि अब रेडी भइसक्यो। ग्यास बन्द गरिसकेँ। अब म हजुरहरूलाई अन्डा चिउराको मिठो खाजा सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूले अवश्य नै मन पराउनुहुन्छ भन्ने आशा गर्दछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्न नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।